निर्माण सम्पन्न भएको वर्षौंपछि बल्ल भैरहवाको सामुदायिक कृषि बजार प्रयोगमा आएको छ। लामो समयसम्म खाली जस्तै रहेको भवनमा अहिले व्यवसायीहरूले व्यापार सुरु गर्न थालेका छन्। पहिला भवनभित्र बस्न नपानेका व्यवसायीहरू नै अहिले व्यवस्थित रूपमा भवनबाट व्यापार सुरु गरेका हुन्। भैरहवाको हाटबजार क्षेत्रमा कृषि बजारलाई व्यवस्थित बनाउने उद्देश्यले निर्माण गरिएको बहुउद्देश्यीय भवन वर्षौंसम्म प्रयोगविहीन बनेको थियो। सिद्धार्थनगर नगरपालिकाले पटक पटक व्यवसायीहरूलाई भवनभित्रबाट व्यापार सञ्चालन गर्न आग्रह गरे पनि व्यवसायीहरू तयार भएका थिएनन्। तर अहिले अवस्था फेरिएको छ। वैशाखदेखि व्यवसायीहरू भवनभित्र सरेर व्यापार सञ्चालन गर्न थालेका छन्। अहिले भवनका विभिन्न तलामा तरकारी, फलफूल, लत्ता कपडा तथा जुत्ता चप्पल लगायतका सामग्रीहरूलाई छुट्टा छुट्टै व्यवस्थापन गरिएको छ। यसले बजारलाई व्यवस्थित बनाएको छ भने व्यवसायी र उपभोक्ता दुवैलाई सहज भएको छ। एउटै भवनभित्र आवश्यक सामग्री व्यवस्थित रूपमा उपलब्ध हुँदा किनमेल गर्न आउने सर्वसाधारणलाई पनि सुविधा भएको छ। नगरपालिकाले व्यवसायलाई भवनभित्र आकर्षित गर्न असार मसान्तसम्म कुनै शुल्क नलिने व्यवस्था गरेको छ। यही सहुलियतका कारण व्यवसायीहरू भवनमा सर्न तयार भएको नगरपालिकाको भनाइ छ। तर असार मसान्तसम्म निशुल्क व्यवसाय गर्न दिएको नगरपालिकाले पछि कति शुल्क लिने हो भन्नेमा व्यवसायीहरू भने चिन्तित छन्।
पहिला अब उता 8,000 थियो, त्यसपछि नगरपालिकाले उता लाउन नदिएर हामीले यता सारेको हो। अब अहिले चाहिँ साउनसम्म पैसा लिएको छैनन्, त्यसपछि बैशाखी लिन्छन् होला। अब ठेक्का हुन्छ कि नगरपालिकाले उठाउने हो, त्यो चाहिँ अब त्यसपछि नै थाहा हुन्छ।
बजार गरेको मैले लगभग 15 वर्ष जति भयो। पहिला बुवाले पनि गरिराख्नु भएको थियो। अहिले नगरपालिकामा भनेपछि यो बिल्डिङमा ठिकै व्यवसाय भइरहेछ, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ हल्का हुन्छ, ठिकै छ, राम्रो भइरहेछ, त्यही हो।
व्यवसायीहरू पनि खुल्ला स्थानमा व्यापार गर्दा घाम, पानी तथा अन्य असुविधा हुने गरेको बताउँछन्। भवनभित्र व्यापार गर्दा वातावरण सुरक्षित र व्यवस्थित भएको उनीहरूको अनुभव छ। अहिलेका लागि शुल्क नलिएको पालिकाले अब भने कति शुल्क लिने हो उनीहरूलाई सोच्न बाध्य पारेको छ।
तपाईँको 25 वर्ष जति भइसक्यो अहिले बेचिरहेछौँ। पहिला चाहिँ यही बेचिरहेको थियौँ। यहाँबाट यो मल बनाउन सुरु गरेपछि उता बाटामा गइयो, अनि त्यहाँबाट चाहिँ बेच्दा बेच्दा चाहिँ अब 1-1.5 महिनादेखि चाहिँ यता आएको। अब यहाँ फर्म भरियो, फर्म भरेर आएको। अहिले जस्तै तपाईँको बैशाखीको कुनै रेट तोकिएको छैन। अब पछि के कस्तो होला, कति लिन्छ त्यो थाहा छैन।
पहिले सडक किनारा तथा खुल्ला स्थानमा व्यापार सञ्चालन गर्दा मालपोत कार्यालय आसपासमा बजारको समयमा जाम हुने र सेवाग्राहीलाई आवत जावतमा समस्या हुने गर्थ्यो। तर व्यवसाय भवनभित्र सरेपछि सडक क्षेत्र खुल्ला भएको छ र यातायात व्यवसायमा पनि सुधार देखिएको छ। यो आर्थिक वर्षमा ऐन जारी गर्दै व्यवसाय सञ्चालन गर्नेहरूका लागि कति दर रेट लागू गर्ने भन्ने उल्लेख हुने नगरपालिकाले जनाएको छ।
हामीले चाहिँ अहिले व्यवस्थित गर्न सफल भएका छौँ। हिँडडुल गर्न सवारी साधन, दमकल, बारुवा यन्त्र चल्नलाई असजिलो भइरहेको अवस्था थियो र उहाँहरूले चाहिँ नि हामीले सहज रूपमा सरल रूपमा गर्न पाइन्छ कि पाइँदैन भन्ने जिज्ञासा पनि थियो। नगरपालिकाले बढी भाडा लगाउँछ कि अथवा यत्रो भवन बनायो भित्र जाँदा असजिलो हुन्छ कि भन्ने पनि थियो। यो सबैका बावजुद हामीले चाहिँ नि अहिले असारसम्मलाई कुनै पनि शुल्क लिएका छैनौँ। बाहिर बसेका व्यवसायीहरू भित्र आरामले चाहिँ शीतलमा बसेर गर्नुभएको छ। घाम, धुलो, धुवाँ, पानी, हावा यी सबैबाट चाहिँ सुरक्षित हुने र भित्र बसेर चाहिँ आरामले चाहिँ बजार गरिरहनु भएको छ। अब नगरसभाले 6 महिनापछि भन्दा पनि अब साउनपछि नगरसभाले आर्थिक ऐन निर्माण गर्छ, बजेट सभा भनिन्छ। बजेट सभाले चाहिँ आर्थिक ऐन बनाइसकेपछि तरकारीहरूका लागि न्यूनतम कति रेट कति दरमा दिने लगाउने भन्ने विषयमा चाहिँ नि नगरसभाले तय गर्छ।
निर्माण सम्पन्न भएको वर्षौंपछि बल्ल प्रयोगमा आएको बहुउद्देश्यीय भवनले अहिले आफ्नो उद्देश्य पूरा गर्न थालेको छ। भवनभित्र व्यापार सञ्चालन भएसँगै बजार व्यवस्थापन, ट्राफिक व्यवस्थापन र सेवाग्राहीलाई सहजता हुन थालेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, भैरहवा।